हेलो साथीहरू, गुड मर्निङ। हामी चाहिँ आजबाट हाम्रो डेली भ्लगिङ सुरु गर्दैछौँ। हामीले दिनदिनै सोच्दा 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 अब हामीले पनि सुरु गर्न पर्यो भनेर अब हामी अब दुइटी भएर रमिता र बबिताको युट्युब च्यानल खोल्दैछौँ। अनि हामी अब रेगुलर भ्लगिङ गर्छौँ, हजुरहरूलाई देखाउँछौँ। हजुरहरू स्टे ट्युन भएर अब हेर्नुहोस्। आज हामी बिहान बिहानै उठ्ने बित्तिकैबाट हिजो मोटिभेसन लिएर सुतेको थियौँ। बिहान बिहानै उठेर मुख पनि नधोइकन मोबाइल छोपेर सुरु गऱ्यौँ। अब हामीले अब दिउँसभरि के के गर्छौँ हामीले देखाउँछौँ।
दिउँसभरि के के गर्छौँ,
हजुरहरूले हामीलाई सपोर्ट गर्नुहोला, लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला र हामीलाई अब के भन्छन् अब त्यसलाई सपोर्ट गर्नु होला, माया गर्नु होला।
सपोर्ट माया गर्नु होला,
Okay, bye bye.
राम्रो देखिँदो रहेछ।
ल, हामी मुखसुख धोएर आयौँ। अब आजबाट चाहिँ
डेली भ्लग स्टार्ट गर्दैछौँ।
गर्दैछौँ। अब यो मुखसुख पुस्ने। अब हाम्रो यो हाम्रो बाहिरको भ्यू, यो हाम्रो बाहिरको भ्यू हो रुमको। यहाँ हाम्रा भगवान्जी हुनुहुन्छ।
यो
यो हाम्रो यस्तो रुम यस्तो मेसी छ।
यस्तो
अब हामी यो चाहिँ सफा गर्ने हो आज। आज हाम्रो छुट्टी पनि छ। यहाँ हाम्रो ग्यास पनि ग्यास पनि छ हाम्रो।
सफा गरेपछि लास्टमा कस्तो देखिन्छ?
तर हामी होस्टेल बस्छौँ है गाइजहरू। यो हाम्रो होस्टेल हो। ल, अब हामी सरसफाइ गर्छौँ। यो सरसफाइ गरेर चिरिच्याट्ट पारेर अनि हामी देखाउँछौँ ल।
Okay guys, we have completed of our cleaning. This is the new looks of our room after 1.5 hours of cleaning. Look how is it looking.
English सिक्दैछिन् साथीले। अब हामीले यहाँ दुइटैले सेम सेम बेडसिट बिछाएका छौँ।
कस्तो देखिएको
हामीले सेम सेम बेडसिट किनेर ल्याएको थियौँ, त्यही भएर अब हाम्रो room राम्रो भयो।
white white bedsheet.
अब हामी पनि क्लिनिङ हुन जान्छौँ। त्यसपछि हामीले पूजापाठ गर्नै बाँकी छ। ल साथी चाहिँ पढ्दै, अब टिका लाउन आऊ। त्यहाँ साथीले पढ्दैछिन्, अब म टिका लगाइदिँदैछु। अब यिनले मलाई लगाइदिन्छन्
अब मैले फेरि यिनलाई लगाइदिन्छु राम्रो गराएर।
अलिअलि। यो त
होइन, राम्रो भयो।
ल, आज भ्लगिङ गर्ने भनेको अघि त बिर्सिएछ, म कलेज गएर आएँ। अब हाम्रो साथी चाहिँ के गर्दैछिन् हेरौँ ल। ए कता गयो, मान्छे नै छैन। साथी आइन्, साथी आइन्। अब हामीले यहाँ लिची खान थाल्यौँ। लिची चाहिँ यहाँ तुलसीले ल्याइदिएकी हुन्।
कस्ता राम्रो लिची होइन, कति पाकेका।
उहाँ कालो रोटी पनि छ, अहिले हामीले खाँदा देखाउँछौँ ल। साथी अब कपडा धुनलाई झोला बोकेर हिँडिन्। मेरा कपडा यति धेरै छन्।
मेरो झोलामा अट्दैन, मेरो चाहिँ अटे।
अब हामी कपडा धुन जान लागेको ल।
हाम्रो रुम टपमा छ नि त, सो अब मेस चाहिँ ग्राउन्डमा फ्लोरमा छ। यो मेसभित्र चाहिँ यो हामीले खाना खाने ठाउँ हो, त्यहाँभित्र खाना पाक्छ, त्यहाँदेखि डिस्ट्रिब्युट हुन्छ, यहाँ खाना खाने। अनि यो चाहिँ भाँडा माझ्ने यहाँदेखि। अनि यो चाहिँ हाम्रो तल झर्ने ठाउँ हो, त्यहाँ ऐना छ, हामीले ऐना पनि हेरेर जाने गर्छौँ समटाइम्स। तर आज मेरो लुक्स त can't even imagine. Our friends are so rich, so they have scooter. त्यो चाहिँ यहाँ आरु पनि छ, आरु कति धेरै फलेको थिएँ सुरु सुरुमा, अहिले चाहिँ अब अलमोस्ट सकिन लागिसके। ठिकै छ, त्यही पनि हामीले एक दुईवटा खाइसक्यौँ, सो सकिए पनि खासै फरक पर्दैन। हाम्रो यहाँ चाहिँ यो होस्टेलमा लुगा धुने ठाउँ भनेको ठ्याक्क घरतिरको पानी पँधेरो पँधेरो जस्तै छ, हेर्नु। सो मेनी धारा धारा are here, 1 2 3 4 5 6 7वटा धारा छन्। यो मध्ये पानी आउने दुई तिनवटामा होला, अरूमा खासै आउँदैनन् गाइजहरू, अरूमा छैन। यस्तो यस्तो छ। ल धुन लाइन धुन। यस्तो त के बनाउने हो?
यहाँ यत्र कपडा छन्।
ए एउटा फोटो खिचौँ न यहाँ यस्तै, त्यो एउटा रिल्स बनाउँथेँ नि, तिमीलाई याद छ?
ओ त्यो हाम्रो रुम हो।
ओइ यहाँ यसरी बसेकोवाला के रिल्स बनाउँथेँ नि एकचोटि।
रिल्स बनाउनु पर्यो अरे साथीलाई।
होइन यसरी म यहाँ बस्छु, कपडा यहाँ यता देखाएर।
साथीले त्यहाँ पोज दिइरहन्, विरक्तको फोटो खिच्ने अरे, कपडा त्यता देखा। मैले चाहिँ यहाँ भिडियो गराइरहेको, उसले फोटो खिचिछ भन्ने छ।
भएन है त्यस्तो त भएन त, मलाई थाहा भइसक्यो भिडियो रहेछ अनि।
ल हामीले कपडा धोएर यसरी सुकायौँ, हाम्रो छ त्यति राम्रो छ।
अब हामी पनि राम्रो छ भन्ने अगाडिबाट देख्यौँ।
यति काटौँ ल। हेलो, हामी सेम सेम ड्रेस लगाएर बाहिर डल्ला जान।
बाहिर मासु किन्न जानु।
ल बाई बाई। ल
आरु देख्दैछ, कस्ता दामी आरु छन्, मिठा।
यस, ल आरू देखाऊ।
ओ
राम्रो
सेल्फी राम्रो आउँछ, सेल्फी राम्रो।
आरू अनि आरू खाँदै खाँदै यहाँ
मेरोमा भिडियो गर लु।
भिडबाट फोटो खिच्नु पर्यो।
भयो।
अँ दामी भयो। हामी बजार आएको यति सामान किन्यौँ। उसले उहाँ फिट चेक हुँदैछ त्यहाँ। भयो ल जाऊ। हामी यहाँ मासु किन्न आएको, भिड छ। हामी के गर्न आएको रमिता?
मासु किन्न, मासु अहिले हामी पकाएको भिडियो देखाउँछौँ, मिठो बनाउँछौँ। हामी हाम्रो मासु चाहिँ भाइरल हुन्छ जस्तो। And we have completed our shopping. मैले त होइन, मेरो इक्जाम पनि आयो गाइस, तर मैले पढ्दिनँ, म यस्तै यस्तै काम गर्छु।
मैले कस्तो मजाले फुल, अहिले फुल टिपेर लगेर भोलि बिहानलाई हुन्छ।
अफकोर्स हुन्छ नि।
टिपेर लिएर जाऊँ न
फुल कति राम्रो हो, कति राम्रो।
ल अब हामीले सुरु गर्न लाग्यौँ। टमाटर हो, मासु त्यहाँ छ, प्याज त्यहाँ छ, हाम्रो ग्यास चुलो यहाँ छ। अब पहिला यो काटकुट गर्ने काम गर्छौँ अनि झ्यामझुम गर्छौँ। माम खाने बेला भइसक्यो, बाहिर साँझ परिसकेको छ। ल ल let's start.
यहाँ सबै कटिङ गरेर रेडी भइसक्यो। मासु फ्राई हुँदैछ। यहाँ मसला पिन्नलाई यो उ गर्दैछु। यहाँ साथी भाँडा माझेर आइन्।
भाँडा माझेर आएँ।
अब हामीले यहाँ छिटो छिटो पकाउँदैछौँ ल। यहाँ चाहिँ मासु फ्राई हुँदैछ। के भयो अरे?
बसाएँ मैले काँक्रो लिएर आएँ।
होस्टेलभरि बसाउने भयो। हाम्रो मासु पाकिसकेको छ। तेल चाहिँ अझै त्यो धेरै छ। रमिता दिदी पकाएको चाहिँ मैले है, मैले तेल राखेको चाहिँ उसले।
तेल होइन मैले हो, मैले पकाएको होइन, पकाएको मैले हो। तेल धेरै राखेर त मिठो भयो, मिठो हुने भयो।
ल चाखा कस्तो छ?
ल I'm going to चाख्ने this. भगवान्लाई चढाउनु हुन्न अरे मासु। She said that to me. It piece चाख्ने हो कि रस चाख्ने हो?
जे चाख्दा नि हुन्छ।
Okay, this is the reaction after I. दामी भयो, साँच्चै हो।
साँच्चै।
ला मिठो दामी भयो, एकदम मिठो।
हामीले चाहिँ यो मेसबाट लिएर आयौँ माम। माम चाहिँ धेरै दिएछन्, सब्जी पनि दिएको थियो, उहाँ राख्यौँ। यो मिट, त्यो हाम्रो काँक्रो। अब हामी इन्जोय।
पुग्छ।
तेल त जम्मै भएछ, चिप्किएछ। भात धेरै छ नि तर भात त यत्रो खाइँदैन
खाइन्छ, नखाए खाँदैन, धेरै हुन्छ।
यो कति पऱ्यो?
ल फाइनली कसले भिडियो बनाएको भन्दा हामीले भन्नुपर्ने हो। खोइ त भरे मोबाइल दामी नखाइकन आँखा भनेको थियो त। सही मिठो भएछ। तेल टिपेको हो।
अनि मामु सिधा त भात खाइराखेको भिडियो बनाउँछ। हामी भात खान्छौँ ल। ल हामीले भाँडा माझेर पनि आइसक्यौँ, यहाँ सरसफाइ गऱ्यौँ। अब हामी अब गुड नाइट गर्ने हो। के छ रमितालाई, आजको दिन कस्तो रह्यो?
एकदम रमाइलो। सो हामीले फर्स्ट टाइम भ्लगिङ स्टार्ट गरेको, एकदम गुड एक्सपिरियन्स। हामी फोटो पनि हेऱ्यौँ त राम्रो राम्रो देखियो।
ल ल हामीले यसैसँगै अब हाम्रो आजको भ्लग चाहिँ एन्ड गऱ्यौँ। आज हामीलाई रमाइलो भयो।
हामीले फर्स्ट भ्लग राखेको छौँ। सबैले हाम्रो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अब हामीले आज चाहिँ यसै यत्तिकै एक्सपेरिमेन्ट टाइपको थियो।
नेक्स्ट
अब भोलिबाट हामीले पर्फेक्ट बनाउँछौँ।
पर्फेक्ट भिडियो बनाउनेछौँ।
अरू कन्टेन्ट पनि के के राख्न मिल्छ हामीले अब त त्योमा पनि रिसर्च गर्छौँ। आजको चाहिँ अब हामीलाई एक्सपिरियन्स रमाइलो लाग्यो। हामीलाई केही लाज साज भन्ने कहीँ गएर यस्तो गर्न चाहिँ लाज लागेन, रमाइलो भयो। त्यही भएर अब हामीले अझै राम्रो गर्ने प्रयास गर्नेछौँ। Okay, bye bye.
By.